स्वर्गद्वारी गुठी किसानले जग्गाधनी प्रमाण पूर्जा प्राप्त गर्न आवश्यक पर्ने कानूनी व्यवस्थाको तर्जुमा गर्न संसदीय समितिले सरकारलाई निर्देशन दिएको छ। शुक्रबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले यस्तो निर्देशन दिएको हो। गुठी संस्थानको समेत समन्वयनमा स्वर्गद्वारी गुठी किसानहरू जग्गाधनी प्रमाण पूर्जा दिन आवश्यक कानूनी व्यवस्था तर्जुमा गर्न भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयलाई निर्देशन दिएको समिति सभापति कुसुमदेवी थापाले बताइन्।
गुठी संस्थान समेतको आवश्यक समन्वयमा गर्न भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयलाई निर्देशन गर्ने र यसमा परेका समस्याका सम्बन्धी विषय तथा कार्य प्रगतिको विशेष समितिलाई जानकारी गराउन समेत निर्देशन गरिन्छ।
समितिले गुठी पीडितका समस्याका विषय तथा कार्य प्रगतिको विवरण समेत 15 दिनभित्र समितिलाई जानकारी गराउन निर्देशन दिएको छ। बैठकमा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले गुठीको समस्या समाधान गर्न मन्त्रालय लागि परेको बताएको छ। समितिमा सांसदहरूले सोधेका प्रश्नहरूको जवाफ दिँदै भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका सहसचिव गणेश प्रसाद भट्टले देशभरका सबै गुठीहरूको समस्या समाधान हुने गरी मन्त्रालय गृह कार्यमा जुटेको बताएका छन्। उनले मोही किसानका समस्या समाधान गर्नको आवश्यक कानूनी व्यवस्था गरिने समेत बताए। उनले राजगुठी, सहकारी गुठी र निजी गुठीको समस्या समाधान हुने गरी मौजुदा कानूनमा रहेका समस्याहरू समाधान गर्नको लागि लागि परेको बताए।
सकेसम्म देशभरका सबै गुठीहरूलाई चाहिँ सबै गुठीहरूको समस्याको सम्बोधन होस् भन्ने हेतुले मन्त्रालयले जुन चाहिँ पहिलादेखि जुन होमवर्क गर्दै आएको छ, त्यो बिचमा हामीले एकचोटि चाहिँ 2075 सालमा जुन विधेयक जे कारणले गर्दा फिर्ता गर्नु पर्यो त्यसको भित्रसम्म पुग्नुको लागि पनि हामीले केही स्टेक होल्डर सरकारवालाहरूसँग हामीले बिचमा छलफल गरेका थियौँ। हजुर।
गुठी संस्थाका अध्यक्ष डाक्टर शिवराज पण्डितले संविधानले मोहीको हक स्थापित गरेको भए पनि मोहीको हक राजगुठीमा मात्र लागू हुने भएको बताए। उनले सर्वोच्च अदालतका आदेशहरूले गुठी आफै निजी नहुने भने पनि मोहीको विषयमा छलफल भइरहेको बताए। उनले स्वर्गद्वारी गुठीका समस्याहरूलाई संस्थाले गम्भीर रूपमा लिएको उल्लेख गर्दै समस्या समाधान गर्न भूमि मन्त्रालयसँग आवश्यक समन्वयन र सहकार्य भइरहेको बताए।
सर्वोच्च अदालतका नजिरहरूलाई पनि म रिभ्यू गरिरहेको छु र त्यो नजिरहरूले के भन्छ भने गुठी चाहिँ आफैमा निजी हुँदैन भन्छ, एकातिर सर्वोच्चको फैसला निजी हुँदैन भन्छ, एकातिर हामीले चाहिँ मोहीको हकको कुरा गरिरहेछौँ। अब हामीले सर्वोच्चको फैसलालाई निर्णयलाई चाहिँ इग्नोर गरेर जाने, टोटली इग्नोर गर्ने अवस्था पनि छैन। हामीले सर्वोच्चको फैसलालाई नजिर चाहिँ पुरानो हुँदैन भन्ने नै हुन्छ। सामान्यतः नजिरलाई चाहिँ जुन जज मेड ल भन्छौँ, जज मेड ल चाहिँ सामान्यतः हामीले त्यसलाई कहीँ न कहीँ त्यसलाई एड्रेस गर्ने गरी जानुपर्छ भन्ने नै हो।
बैठकमा सांसदहरूले स्वर्गद्वारी गुठी पीडित मोही किसानका समस्या समाधान गर्न सरकारवाला निकाय गम्भीर भएर लाग्नुपर्ने धारणा राखेका छन्। दाङ देउखुरीका स्वर्गद्वारी गुठी पीडित मोही किसानले काठमाडौँमा आन्दोलन जारी राखेका छन्। 3500 परिवार स्वर्गद्वारी गुठीको मोही बसेको दाङमा कुल 1050 बिघा जमिन गुठी अन्तर्गत छ। पीडितहरूसँग भएको मोहियानी पूर्जा 2062 चैत 14 गते सर्वोच्च अदालतको संयुक्त इजलासबाट परमादेश समेत जारी गरी खारेज गरिएको थियो। सरकारसँग दुई बुँदे सम्झौता भएको एक वर्ष हुनै लाग्दा पनि सम्झौता कार्यान्वयन नगरिएको उनीहरूको गुनासो छ।